गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। भोलि विजय एकादशी रहेका छन्। आफूले जीवनमा रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी अनेक प्रकारका पाप कर्मबाट मुक्ति प्राप्तिका लागि र परिवारमा समृद्धिका लागि, सुखका लागि, पाप अन्त्यका लागि, विजय प्राप्तिका लागि, भोलि आफ्नो पितृ र कुलका लागि पनि हजुरले यी चार काम चाहिँ अवश्य गर्नुहोला। तपाईको जीवनमा साक्षात् विष्णु र लक्ष्मीको कृपा प्राप्ति भएर तपाईका पापहरू नष्ट भएर मृत्युपछि पनि वैकुण्ठ लोकमा वास हुनेछ। र मैले आज यो कथा एकादशीको बारेमा, एकादशीको कथा र केही त्यस्ता टिप्सहरू हजुरहरूलाई बताउने छु। दुर्गा माता भवानी दाहिने भएर सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्। योभन्दा अगाडि पनि मैले एउटा भिडियो राखेको थिएँ, यहाँहरूले हेर्नुभएको होला। भोलि विक्रम सम्वत 2081 साल फागुन महिनाको कृष्ण पक्षको तपाईँको 12 गते विजय एकादशी रहेका छन्। यो एकादशी व्रतको प्रभावले श्री रामचन्द्रले समुद्र पार गरी लङ्काको राजा रावणमाथि विजय प्राप्ति गर्नुभएको थियो यस व्रतका प्रभावले। र यसै गरी कुनै यदि कोर्ट कचहरी मुद्दा मामिला चलिरहेको छ भने पनि यो व्रतले तपाईँले काम गर्नाले तपाईँको जीवन अत्यन्त शुभ हुनेछ। भक्त दालस ऋषिहरूको उपदेश अनुसार सर्वप्रथम श्री रामचन्द्रले नै यो व्रतको प्रारम्भ गर्नुभएको थियो र युधिष्ठिरको जिज्ञासा शान्त पार्दै भगवान श्री कृष्ण भन्नुहुन्छ, व्रतको महिमा वर्णन गर्नुभएको थियो र त्रेता युगमा सत्यलोक पुगेका देव ऋषि नारद र ब्रह्मादिको कुराकानी चल्दै गरेको बखतमा रामचन्द्रले पृथ्वीमा 14 वर्ष वनवास बिताउनु भयो र यही बीचमा रावणद्वारा सीताको हरण भयो र युद्धमा चाहिँ जब जानु अगाडि त्यहाँभन्दा अगाडि वृद्ध अवस्थाका जटायुले सीतालाई रावणले आकाशको मार्गबाट लङ्कातर्फ लगेको जानकारी गराउनुभयो र हनुमानजीले समुद्र पार गरी सीता लङ्काको अशोक वाटिकामा रहेको एउटा निधो ल्याएपछि जब लङ्कामा युद्ध गर्नका लागि सीतालाई लिन जानको लागि त्यो समुद्र पार गर्न निकै गाह्रो थियो र सामर्थ्य त्यो जटायुले त्यस विषयमा छलफल चल्यो र त्यसपछि लक्ष्मणले दैवी शक्तिको सहायताले चाहिँ मात्र समुद्र पार गरी लङ्कामा आक्रमण गर्न सहज हुने भनेर त्यसरी बताइयो। र अर्को कुरामा चाहिँ त्यसपछि मर्यादा पुरुषोत्तम रामचन्द्र भगवान श्री रामचन्द्र र भारत लक्ष्मण साथ मुनिको आश्रम पुगेर मुनिलाई प्रणाम गरिसकेपछि चाहिँ मुनिले श्री रामलाई साक्षात् विष्णु स्वरूप देख्नुभयो र रामचन्द्रजीले मुनिलाई आफ्नो उद्देश्य बताउनुभयो र मुनिले यो एकादशीको व्रत लिन उपदेश दिँदै व्रतको विधि समेत बताइदिनु भयो। यस व्रतका कारणले श्री रामले त्यो लङ्काको समुद्र पार गरी लङ्कामा प्रवेश गर्नुभयो र बानर सहितको सेनासहित आफ्नो सीतालाई लिएर आउनुभयो, रावणको अन्त गर्नुभयो। र यसै गरी यो व्रत बस्ने व्यक्तिहरूलाई महान महान विजयहरूको प्राप्ति हुन्छ र अनेक प्रकारका सुखहरू प्राप्ति हुन्छन्, पाप मुक्त हुन्छ। र यो व्रत लिने व्यक्तिले विशेष गरेर व्रतलुहरूले दशमीकै दिन प्राप्तकालमा विधिपूर्वक कलश स्थापना गरेर भगवान श्री नारायणलाई प्राण प्रतिष्ठापूर्वक स्थापना गरेर पूजन गर्नुपर्दछ। दिनभरि एक भक्त भई व्रत बसेर हवियान एवं भोजन तपाईँले नुनहरू सेवन नगर्ने र सन्ध्याकालमा पनि पूजा आरती गर्नु पर्दछ र एकादशीको बिहानै सङ्कल्प स्नान गरी नारायण भगवानको विशेष पूजा भजन कीर्तन गरी रातभर जागरण बस्नुपर्दछ। यस एकादशीमा नारायण भगवानलाई अनार, नरिवल लगायत विशेष गरेर भोज्य वस्तुहरू अर्पण गर्नुपर्छ र यसरी एकादशीको विशेष पूजा गर्ने र द्वादशीको दिनमा नित्य कर्म सकेपछि नारायण भगवानको विशेष पूजा गर्ने र नारायणको पूजित प्रतिमा तथा गड्डालाई नदी या तलाउमा जलमा राखेर यसलाई विसर्जन गरिदिने र विजय एकादशीको फल प्राप्ति हुन्छ र कामना साथ सङ्कल्प गर्ने र ब्राह्मणहरूलाई दान दिनुपर्छ। यसरी विजय एकादशीको व्रत बस्नाले समुद्र पार गरी लङ्कामाथि विजय प्राप्त गर्न सकिने भनी रामचन्द्रलाई मुनिले आश्चर्य गराउनु भएको थियो। त्यही व्रत श्री राम भगवानले बस्नुभएको थियो। मुनिको आज्ञा बमोजिम श्री रामचन्द्रले पनि विधिपूर्वक विजय एकादशीको व्रत सम्पन्न गर्नुभयो र लङ्कातर्फ युद्धका लागि प्रस्थान गर्नुभयो र बानर सेनाका साथमा श्री रामचन्द्र लङ्का प्रवेश गरी रावणलाई जितेर रावणको अन्त गरेर सीतालाई लिएर अयोध्या फर्कनुभयो। यो विजय एकादशीको व्रतको प्रभावले यो व्रत गर्नाले मानिसले यस लोकमा र वैकुण्ठ लोकमा पनि विजय प्राप्ति गर्दछन् र भने परलोकमा अक्षय सुखहरूको प्राप्ति गर्दछ। एकादशीको महात्म्य मात्र पनि सुन्नाले, कथा यो सुन्नाले मात्र पनि पापनाशक भएर तपाईँको पुण्यवर्धक रहन्छ भने एकादशीको पावन कथा जसले सुन्छ सुनाउँछ त्यो व्यक्तिले पनि आफ्नो भक्तिले वाजपेयी योग्यको गरितुल्यको फलको प्राप्ति गर्दछ भनेर शास्त्रमा बताइएको छ। यसै गरी समग्रमा पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर रहनुहुने भोलि विजय एकादशीको दिनमा हजुरहरूले सक्नुहुन्छ भने एक दर्जन जति केरा लगेर भगवान विष्णुको मन्दिरमा चढाएर त्यहाँ भएका दुखी गरिबहरूलाई पितृको नाम स्मरण गरेर पितृको नाममा हजुरहरूले कुनै पनि त्यहाँको दुखी गरिबहरूलाई दिनुहुन्छ, त्यहाँ प्रसाद बाँडिदिनुहुन्छ भनेदेखि पितृहरूले आशीर्वाद दिन्छन्, पितृहरूले पाउँछन्। भोलि कुनै खोला नदी तीर्थमा गएर हजुरले पितृ तर्पण गरिदिनु भयो भने पनि हजुरहरूको पितृले आशीर्वाद दिन्छन्। र यसै गरी भोलिको दिनमा तपाईँले माटाको कलश, माटाको दियो, जौतिल राखेर तपाईँले त्यहाँ गएर भोलि शुद्ध तोरीको तेलमा या तिलको तेलमा घिउमा थोरै कपुर राखेर दियो बालेर पितृका नाममा तपाईँले पितृमुक्तिका लागि, पितृबाट आशीर्वाद प्राप्तका लागि पिपलको रुखमा गएर दियो बालिदिनुहुन्छ भने पनि पितृले तपाईँलाई आशीर्वाद दिनेछन्। बिहान बेलुका दुईटै कार्य गर्न सक्नुहुन्छ। भोलिको दिनमा गौमातालाई खाना खुवाएमा आफ्नो पितृको नाम स्मरण गर्दै 33 कोटी देवताको वास हुने शरीर गौमाताको शरीरमा हजुरको पितृहरू पनि प्रसन्न भएर आशीर्वाद प्राप्त गराउँछन् र वंशको वृद्धि गर्छन्, सुखको वृद्धि गर्छन्, रोग नाशछन् र यसै गरी हरेक क्षेत्रमा शुभ फलको प्राप्ति हुन्छ। भोलिको दिनमा काग, कौवा, यसै गरी तपाईँको जुन कुकुरलाई रोटी खुवाएमा, वृद्ध अवस्थाका व्यक्तिहरूलाई वृद्धाश्रममा गएर भोजन गराएमा तपाईँको जीवन अतः रूपमा तपाईँका कुल पितृहरूले सफलतै सफलता प्रदान गर्छन्। भोलि विजय एकादशी भगवान विष्णु महालक्ष्मीको कृपा पनि हजुरहरूले प्राप्ति गर्न सक्नुहुन्छ। यो कार्य गर्न नबिर्सनुहोला। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।